अहिले चाहिँ जति पनि पैसा फिर्ता गरिएको छ त्यो फिर्ता गर्ने पैसामा राज्य कोषको आएको छैन। तर भन्दै गर्दाखेरि भोलिको दिनमा राज्य पनि अभिभावक हो, राज्य किनभने आज सहकारीको समस्या यहाँसम्म पुग्नमा एउटा मैले भने तत्कालीन सरकारहरूले मैले अघिल्लो आफ्नो उसमा पनि भनेका थिएँ, त्यसमा केही न केही हाम्रो के अरे सरकारको पनि त्यसमा चाहिँ काम गर्न नसकेको हो भन्ने कुरा चाहिँ स्वीकार्नुपर्छ, त्यो तथ्य स्वीकार्नुपर्छ। हामीले नस्वीकारे पनि विभिन्न आयोगका प्रतिवेदनहरूले त्यसलाई औँल्याइसकेका छन्। त्यही भएर राज्य अभिभावक हो, यहाँबाट ऊ अछुत हुन मिल्दैन। त्यही भएर एउटा बचतकर्तामा समस्या परेको छ भने कुनै न कुनै बेलामा राज्यले यसमा इन्टरभिन गर्नुपर्छ र गर्छ पनि। त्यति कुराको मैले हजुरहरूलाई सुनिश्चित गर्न दिलाउन चाहेँ। र कहाँ जान्छ, कसरी जान्छ, कसरी बाँडिन्छ भन्ने कुरा मैले यो चाहिँ कोषमा यसको कार्यविधि के हो, कसरी बनाएको छ, के के भइरहेछ भने मैले राजपत्रको तपाईँहरूलाई त्यो मिति प्रकाशित भएको मिति पनि मैले जानकारी गराएँ। सबैजनाले बरु त्यसमा हजुरहरूको केही फिडब्याक छ भने त्यो पाऊँ, अनि तिमीहरूले यसरी फिर्ता गर्दो रहेछौ, यसरी भने यसरी भने, किनभने अग्रज हुनुहुन्छ, एक्सपिरियन्स पनि छ, त्यो भयो त्यो पनि पाऊँ। त्यही भएर नबनाइकन हचुवाको भरमा गरे जस्तो भाष्य चाहिँ क्रिएट नगरिदिनु हुन म सम्पूर्ण मान्यज्यूहरूलाई यहीँबाट फेरि पनि अनुरोध गर्न चाहन्छु। र अब साथै म चाहिँ अब क्रमशः हामीले चाहिँ दर्ता गरेका संशोधनका विषयमा म केही आफ्ना यसका चाहिँ जवाफहरू म यहाँ पेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सहकारी क्षेत्रमा देखिएका नीतिगत र व्यवहारिक समस्या समाधानका लागि सहकारी ऐन 2074 मा रहेका केही प्रावधानहरू तत्काल संशोधन र परिमार्जन गर्न आवश्यक भएकाले सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको सहकारी पहिलो संशोधन विधेयकसँग सम्बन्धित महत्त्वपूर्ण विषय उठान गर्दै विधेयकमा संशोधन दर्ता गराउने मान्यज्यूहरूप्रति आभार व्यक्त गर्दछु।